इन्द्रेणी।
हे तिमी राजा म रानी भएर, म रानी भएर, हँसाउ मलाई त्यही काखमा लाएर। गोर्खा मनका मना, झ्याप्पै मायालाई हालौँ भने नि।
हे तिम्रो ओठको हाँसोलाई हेर्न पाम, हाँसोलाई हेर्न पाम, अन्तिम सास त्यही काखमा फेर्न पाम। गोर्खा मनका मना, झ्याप्पै मायालाई हालौँ भने नि।
हे वा वा भनुन् देखेकाहरूले, देखेकाहरूले, हामीबाटै पाठ सिकुन् अरूले। गोर्खा मनका मना, झ्याप्पै मायालाई हालौँ भने नि।
ए सबजनाले वा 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 भन्ने छ, वा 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 भन्ने छ, राम सीताको जोडी झैँ भन्ने छ। गोर्खा मनका मना, झ्याप्पै मायालाई हालौँ भने नि।
हे कहिले चिरी ल्याउला रानी भन्थे ल्याएका दाउरा।
हे कस्तो राम्रो पहिरन लारैछौ, पहिरन लारैछौ, चिरी च्याटै परेर आरैछौ। गोर्खा मनका मना, झ्याप्पै मायालाई हालौँ भने नि, ठिक छैन जमाना, पहिरन लारैछौ, पहिरन लारैछौ, चिरी च्याटै परेर आरैछौ। गोर्खा मनका मना, झ्याप्पै मायालाई हालौँ भने नि, ठिक छैन जमाना, झ्याप्पै मायालाई हालौँ भने नि, ठिक छैन जमाना।
हे मेरो मान्छे भेट गर्छु भनेर, भेट गर्छु भनेर, आकी म त चटक्कै बनेर। गोर्खा मनका मना, झ्याप्पै मायालाई हालौँ भने नि, ठिक छैन जमाना, भेट गर्छु भनेर, भेट गर्छु भनेर, आकी म त चटक्कै बनेर। गोर्खा मनका मना, झ्याप्पै मायालाई हालौँ भने नि, ठिक छैन जमाना, झ्याप्पै मायालाई हालौँ भने नि, ठिक छैन जमाना।
हे तिम्रै याद आइरहन्छ छिन छिन, आइरहन्छ छिन छिन, तिम्रै लागि कुर्दैछु रात दिन। गोर्खा मनका मना, झ्याप्पै मायालाई हालौँ भने नि, ठिक छैन जमाना, आइरहन्छ छिन छिन, आइरहन्छ छिन छिन, तिम्रै लागि कुरेको रात दिन। गोर्खा मनका मना, सुमसुमाउन मन छ ती हातहरू, मन छ ती हातहरू, साट्न मन छ दुःखका बातहरू। गोर्खा मनका मना झ्याप्पै माया लगाइहालौँ भने नि ठिक छैन जमाना। ती तिम्रा हातहरू, ती तिम्रा हातहरू, साट्न मन छ दुःखका बातहरू। गोर्खा मनका मना झ्याप्पै माया लगाइहालौँ भने नि ठिक छैन जमाना। झ्याप्पै माया लगाइहालौँ भने नि ठिक छैन जमाना।
हे दिन रात मै रोइराखी छु, मै रोइराखी छु, पितृ शोक परेर आएकी छु। गोर्खा मनका मना झ्याप्पै माया लगाइहालौँ भने नि ठिक छैन जमाना। मै रोइराखी छु, मै रोइराखी छु, पितृ शोक परेर आएकी छु। गोर्खा मनका मना झ्याप्पै माया लगाइहालौँ भने नि ठिक छैन जमाना। झ्याप्पै माया लगाइहालौँ भने नि ठिक छैन जमाना।
ए आकी रहेछौ दुःखमा खेली, दुःखमा खेली, आँसु पुछ्न छन् मेरा हात केली। गोर्खा मनका मना झ्याप्पै माया लगाइहालौँ भने नि ठिक छैन जमाना। दुःखमा खेली, दुःखमा खेली, आँसु पुछ्न छन् मेरा हात केली। गोर्खा मनका मना झ्याप्पै माया लगाइहालौँ भने नि ठिक छैन जमाना। झ्याप्पै माया लगाइहालौँ भने नि ठिक छैन जमाना।
हे मेरो दुःख पीडालाई बुझ्दिनु, पीडालाई बुझ्दिनु, यति आशा आँसु पुछ्दिनु। गोर्खा मनका मना झ्याप्पै माया लगाइहालौँ भने नि ठिक छैन जमाना। पीडालाई बुझ्दिनु, पीडालाई बुझ्दिनु, यति आशा आँसु पुछ्दिनु। गोर्खा मनका मना झ्याप्पै माया लगाइहालौँ भने नि ठिक छैन जमाना। झ्याप्पै माया लगाइहालौँ भने नि ठिक छैन जमाना।
हे इष्टमित्र पर्ने छन् दाङ्गै, पर्ने छन् दाङ्गै, दुःख सुख साटौला सँगसँगै। गोर्खा मनका मना झ्याप्पै माया लगाइहालौँ भने नि ठिक छैन जमाना। पर्ने छन् दाङ्गै, पर्ने छन् दाङ्गै, दुःख सुख साटौला सँगसँगै। गोर्खा मनका मना झ्याप्पै माया लगाइहालौँ भने नि ठिक छैन जमाना। झ्याप्पै माया सुख दुःख गरौँला बात, गरौँला बात, जुनी जुनी हिँडौँला साथ साथ। गोर्खा मनका मना, झ्याप्पै माया लगाइहालौँ भने नि ठिक छैन जमाना। गरौँला बात, गरौँला बात, जुनी जुनी हिँडौँला साथ साथ। गोर्खा मनका मना, झ्याप्पै माया लगाइहालौँ भने नि ठिक छैन जमाना। झ्याप्पै माया लगाइहालौँ भने नि ठिक छैन जमाना।
हे इन्द्रेणीमा भेट हुन पाइएको, भेट हुन पाइएको, यस्तै मान्छे हो मलाई चाहिएको। गोर्खा मनका मना, झ्याप्पै माया लगाइहालौँ भने नि ठिक छैन जमाना। भेट हुन पाइएको, भेट हुन पाइएको, यस्तै मान्छे हो मलाई चाहिएको। गोर्खा मनका मना, झ्याप्पै माया लगाइहालौँ भने नि ठिक छैन जमाना। झ्याप्पै माया लगाइहालौँ भने नि ठिक छैन जमाना।
हे एकअर्काको भरोसा बनी, भरोसा बनी, तिमीलाई पाउँदा खुसी छु म पनि। गोर्खा मनका मना, झ्याप्पै माया लगाइहालौँ भने नि ठिक छैन जमाना। भरोसा बनी, भरोसा बनी, तिमीलाई पाउँदा खुसी छु म पनि। गोर्खा मनका मना, झ्याप्पै माया लगाइहालौँ भने नि ठिक छैन जमाना। झ्याप्पै माया लगाइहालौँ भने नि ठिक छैन जमाना।
हे सधैँ ज्यानले तिम्रो साथ मागोस्, तिम्रो साथ मागोस्, कोही कसैको कुदृष्टि नलागोस्। गोर्खा मनका मना, झ्याप्पै माया लगाइहालौँ भने नि ठिक छैन जमाना। सधैँ साथ मागोस्, सधैँ साथ मागोस्, कोही कसैको कुदृष्टि नलागोस्। गोर्खा मनका मना, झ्याप्पै माया लगाइहालौँ भने नि ठिक छैन जमाना। झ्याप्पै माया लगाइहालौँ भने नि ठिक छैन जमाना।
हे जुनी जुनी मन मैले फेर्दिन, मन मैले फेर्दिन, तिमी बाहेक अरूकै हेर्दिन। गोर्खा मनका मना, झ्याप्पै माया लगाइहालौँ भने नि ठिक छैन जमाना। मन मैले फेर्दिन, मन मैले फेर्दिन, तिमी बाहेक अरूकै हेर्दिन। गोर्खा मनका मना, झ्याप्पै माया लगाइहालौँ भने नि ठिक छैन जमाना। झ्याप्पै माया जीवनमा नखाउला हार, नखाउला हार, दुवै मिली सम्हालौँ घरबार। गोर्खा मनका मना झ्याप्पै माया लगाइहालौँ भने नि ठिक छैन जमाना। नखाउला हार, नखाउला हार, दुवै मिली सम्हालौँ घरबार। गोर्खा मनका मना झ्याप्पै माया लगाइहालौँ भने नि ठिक छैन जमाना। झ्याप्पै माया लगाइहालौँ भने नि ठिक छैन जमाना।
हे तिमी राजा म रानी भएर, म रानी भएर, हँसाउ मलाई त्यही काखमा लाएर। गोर्खा मनका मना झ्याप्पै माया लगाइहालौँ भने नि ठिक छैन जमाना। म रानी भएर, म रानी भएर, हँसाउ मलाई त्यही काखमा लाएर। गोर्खा मनका मना झ्याप्पै माया लगाइहालौँ भने नि ठिक छैन जमाना। झ्याप्पै माया लगाइहालौँ भने नि ठिक छैन जमाना।
हे तिम्रो ओठको हाँसोलाई हेर्न पाम, हाँसोलाई हेर्न पाम, अन्तिम सास त्यही काखमा फेर्न पाम। गोर्खा मनका मना झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना। हाँसोलाई हेर्न पाम, हाँसोलाई हेर्न पाम, अन्तिम सास त्यही काखमा फेर्न पाम। गोर्खा मनका मना झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना। झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना।
हे वा वा भनुन् देखेकाहरूले, देखेकाहरूले, हामीबाटै पाठ सिकुन् अरूले। गोर्खा मनका मना झ्याप्पै माया लगाइहालौँ भने नि ठिक छैन जमाना। देखेकाहरूले, देखेकाहरूले, हामीबाटै पाठ सिकुन् अरूले। गोर्खा मनका मना झ्याप्पै माया लगाइहालौँ भने नि ठिक छैन जमाना। झ्याप्पै माया लगाइहालौँ भने नि ठिक छैन जमाना।
ए सबजनाले वा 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 भन्ने छ, वा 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 भन्ने छ, राम सीताको जोडी झैँ भन्ने छ। गोर्खा मनका मना झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना। वा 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 भन्ने छ, वा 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 भन्ने छ, राम सीताको जोडी झैँ भन्ने छ। गोर्खा मनका मना झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना। झ्याप्पै मायालाई हालौँ लड्डु खाइरहेछु मैले त, खाइरहेछु मैले त, तर लगन जोड्ने चाहिँ कहिले त। गोर्खा मनका मना झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना, खाइरहेछु मैले त, खाइरहेछु मैले त, तर लगन जोड्ने चाहिँ कहिले त। गोर्खा मनका मना झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना, झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना।
हे लागिसक्यो मायाको लत, मायाको लत, एक वर्षको जुठोमा छु म त। गोर्खा मनका मना झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना, मायाको लत, मायाको लत, एक वर्षको जुठोमा छु म त। गोर्खा मनका मना झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना, झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना।
ए त्यसो भए पिर छैन कति नि, पिर छैन कति नि, तिमीले चाहे कुर्छु म जति नि। गोर्खा मनका मना झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना, पिर छैन कति नि, पिर छैन कति नि, तिमीले चाहे कुर्छु म जति नि। गोर्खा मनका मना झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना, झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना।
हे दुखी बहिनी सम्झी घर झरिदिनु, सम्झी घर झरिदिनु। बुवा आमा दुवै गुमाइसके के दाइ भाउजूले कन्यादान गरिदिनु। गोर्खा मनका मना झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना, सम्झी घर झरिदिनु, सम्झी घर झरिदिनु, दाइ भाउजूले कन्यादान गरिदिनु। गोर्खा मनका मना झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना, झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना।
हे तिमलाई कुरी अहिलेसम्म बसियो, अहिलेसम्म बसियो, कन्यादान चाहिँ 84 पछि हो। गोर्खा मनका मना झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना, अहिलेसम्म बसियो, अहिलेसम्म बसियो, कन्यादान चाहिँ 84 पछि हो। गोर्खा मनका मना झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना, झ्याप्पै मायालाई हालौँ मनका बात मनमा केलाउँदै, मनमा केलाउँदै जानुपर्छ छोरी खेलाउँदै। गोर्खा मनका मना झ्यापै मायालाई हालौँ भने नि ठिक छैन जमाना। मनमा केलाउँदै, मनमा केलाउँदै जानुपर्छ छोरी खेलाउँदै। गोर्खा मनका मना झ्यापै मायालाई हालौँ भने नि ठिक छैन जमाना। झ्यापै मायालाई हालौँ भने नि ठिक छैन जमाना।
हे यस्तै कुरा सोच्दै थिएँ म पनि, सोच्दै थिएँ म पनि, पुरा गर्छु राजाको सपनी। गोर्खा मनका मना झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना। सोच्दै थिएँ म पनि, सोच्दै थिएँ म पनि, पुरा गर्छु राजाको सपनी। गोर्खा मनका मना झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना। झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना।
ए बसिहाल्यो मायाको घेरो, मायाको घेरो, साह्रै असल मायालु छ मेरो। गोर्खा मनका मना झ्यापै मायालाई हालौँ भने नि ठिक छैन जमाना। मायाको घेरो, मायाको घेरो, साह्रै असल मायालु छ मेरो। गोर्खा मनका मना झ्यापै मायालाई हालौँ भने नि ठिक छैन जमाना। झ्यापै मायालाई हालौँ भने नि ठिक छैन जमाना।
हे राख मलाई मायाको घेरोलाई, मायाको घेरोलाई, आधा संसार हो तिमी मेरोलाई। गोर्खा मनका मना झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना। मायाको घेरोलाई, मायाको घेरोलाई, आधा संसार हो तिमी मेरोलाई। गोर्खा मनका मना झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना। झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना। झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना। झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना।
जोरदार ताली दिउँ बिरु लामालाई यो निकै मिठो गीत गोर्खा मनकामना। राम खड्का र आशा लामा ज्ञानमालाले निकै मिठो दोहोरी गाउनुभयो। यहाँहरूको विवाहबारी हुने कुरो समेत यहाँबाट झल्कियो। हिमालय टेलिभिजन, इन्द्राणी.com युट्युब हेर्नुभएका दर्शकमा हार्दिक हार्दिक स्वागत छ। देशैभरिबाट अथवा विभिन्न ठाउँबाट, विश्वका विभिन्न ठाउँबाट इन्द्राणीमा पाल्नुभएका तपाईँ सबैलाई हार्दिक सम्मान छ। पारिपट्टि ज्यानजी आन्दोलनका घाइते भाइ बहिनीहरू हुनुहुन्छ, कति जोसिला हुनुहुँदो रहेछ उहाँहरू, हार्दिक सम्मान छ। बहिनीको सिट्टी फुकाइसहितको त्यो रमाइलो धेरै उत्कृष्ट छ। यता नाच्ने दिदीबहिनीहरू त्यस्तै कडा हुनुहुँदो रहेछ। आज सबै 90 वर्षका बुवाहरू पनि त्यहाँ आउनु भएको छ। यहाँ जति पनि हुनुहुन्छ, गोमा भण्डारीज्यूदेखि सबै, कृष्णा परियारदेखि सबैलाई हार्दिक हार्दिक सम्मान। पर 93 वर्षको आमा बस्नु भएको छ, उहाँलाई पनि हार्दिक सम्मान। 89का बुवा सोफामा, 93की आमा चट्ट घुम्टो ओढेर बस्नु भएको छ त्यहाँ भने यहाँ सबैजनाले आज रमाइलो गर्नुभयो। यहाँलाई सिल्भर 6 वार्म थेरापी ओइल, त्यसै गरी करेन्ट चाउचाउ, जगदम्बा ग्रुप, बोस्टन लोक सुसेली समूह, मेन केसी, मोहन खतिवडा अनि एभरेस्ट हस्पिटल अनि हिमाल डेन्टल लगायत सबैलाई धेरै धेरै धन्यवाद छ। हिमाल डेन्टलका राजेन्द्र भट्ट सर, आज पनि तपाईँ आउँदा म ढिला पर्यो, यहाँलाई माफ गर्नुहोला, अर्को दिन विशेष तपाईँलाई राख्नेछु। आशा लामा ज्ञानमाला, उहाँलाई हार्दिक सम्मान छ। मलाई नवराज घोरासैनीले धेरै पटक फोन गरिराख्नु भएको थियो, आशा बहिनी र म गीत गाउन आउने भनेर, तर आज उहाँ आउनु भएछ, उहाँलाई पनि मेरो निम्तो छ। र आज राम खड्काले लानु रहेछ र नवराज घोरासैनी आज आउनु भएको रहेछ, धेरै धन्यवाद छ। अनि राम खड्काजी, यहाँलाई हार्दिक स्वागत छ, के भन्नुहुन्छ?
इन्द्राणीलाई धेरै धेरै धन्यवाद छ। अनि जोडी भेट्यो, तर लगन गाँठो चाहिँ अलिक पछि छ नि त, अब 84तिर छ, अब बिचमा त के के हुन्छ हुन्छ, 84 भने बिहे भनेको एक हप्ताले भाँडिन्छ भन्छन् होइन, अब यो 84 भनेको 83 84 धेरै छ, हेर्दै जाउँ। तर जे भए पनि यो चाहिँ गीतमा मात्रै हो होइन, अब जे आउँछ प्रसङ्ग त्यही बोल्नुपर्छ, त्यो भन्ने हो। तर मैले उहाँलाई चिनेको पनि छैन नि त, आज फर्स्ट टाइम देखिरहेको छु, फर्स्ट टाइम देखिरहेको छु मैले चाहिँ। अब चिनजान भयो, अनि बिहे नै हुने कुरा भइसक्यो, उहाँ बच्चा बच्ची पाएर ससुराली जाने कुरा भइसक्यो। एकदम धेरै धेरै धन्यवाद छ, ढुक्क भयो एकदम कन्फर्म।
ढुक्क भयो नि आज।
धेरै धेरै धन्यवाद आदरणीय दाजु कृष्ण कडेल भाउजू लगायत सम्पूर्ण इन्द्रेणी परिवारलाई नै हृदयबाट सम्मान गर्दै 3 महिना जति अगाडि मात्रै बुवासँग आएको थिएँ। बुवा यहाँ छमछम नाच्नु भएको थियो। भर्खरै 1 महिना अगाडि बुवालाई बिदा गरेर आज पहिलोचोटि फेरि स्टेजमा आएको छु। एकदमै सम्झेको छु। सम्पूर्ण बुवा आमाप्रति फेरि पनि उच्च सम्मान व्यक्त गर्दै रामजीसँग गाउने अवसर मिलेको छ। एकदमै मिठो गाउनुभयो, मान्छे पनि चटक्क परेको, शब्द पनि राम्रो राम्रो गाउनुभयो। फेरि मलाई पनि भर्खर भर्खरकै भाइहरू नै मनपर्छ, त्यही भएर पनि बिहे पनि नभएको हो कि जस्तो लाग्छ। सबै दर्शकहरूप्रति उच्च सम्मान व्यक्त गर्दै यता जेनजी युवाहरूको लागि पनि एकदमै सम्मान, पक्कै पनि देश छिटै नै राम्रो बन्दैछ, हामी सबैको भलो होस् जय होस् भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।
बुवालाई के भएको र बहिनी? अस्ति यहाँ आउनु भएको थियो नि त होइन?
हजुर, भर्खरै आउनु भएको। मेरो बुवाको साथी उठ्नु भएको थियो खोटाङ जिल्लाबाट। मलाई पनि नभनी, म चाहिँ रामेछाप कार्यक्रममा गएको थिएँ, मलाई पनि नभनी सटक्क जानुभएछ। गाईघाट उदयपुरमा चाहिँ बुवाको अलिक प्रेसर बढेर लड्नुभयो। खोटाङ नपुग्दै, मेरो घर चाहिँ खोटाङ हो, खोटाङ नपुग्दै गाईघाट बजारमै दाह संस्कार, भोट हाल्न, चुनावमा भोट हाल्न जानुभएको थियो।
के भोट हाल्न गयो भन्दैछ?
गाईघाटमै बितेर अनि गाईघाटमै दाह संस्कार गरेर हामी खोटाङ गएर भर्खरै खोटाङबाट आएको छु। मृत्यु भन्ने कुरा लेखेकै हुनुपर्दो रहेछ। सधैँभरि जहाँ पनि बुवालाई लिएर हिँड्ने मान्छे, जहाँ जुन कार्यक्रममा पनि बुवालाई नचाहिहाल्ने लिएर हिँडिहाल्ने, म चाहिँ एकदमै एक्लो भएको छु, एक्लो महसुस भएको छ। त्यही पनि बुवाले कतै न कतैबाट हामीलाई निगालिराख्नु भएको छ। बुवालाई स्वर्गमा बास होस् भन्न चाहन्छु।
उहाँको बुवाको स्वर्गमा बास होस्। आज विशेष गरी गोमाजी आउनु भएको छ, उहाँलाई पनि स्वास्थ्य लाभको जोरदार ताली दिउँ। गोमा भण्डारी इन्द्राणीलाई यति साथ दिने व्यक्ति हुनुहुन्छ, सायद उहाँको कमेन्ट इन्द्राणीमा नभएको कार्यक्रम हुँदैन। पछिल्लो समय उहाँको छोरी पनि बिरामी, उहाँ पनि बिरामी पर्नुभयो, म जान पाइनँ, मनमा कस्तो दुःख लागिराखेको थियो। आज संजोगले आइपुग्नुभयो। मिना खड्का पनि एक्सिडेन्ट परेर बिरामी भन्दा सुनेको छु, उहाँलाई अस्ति नैबाट हामीले 25,000 पठाइदिनु भनेको, अब उहाँको ठाउँ पनि देखिएन होइन, आज तपाईँले लिएर गइदिनु होला। उहाँ एक्सिडेन्ट परेर धेरै गाह्रो अवस्थामा हुनुहुन्छ अरे। अनि दिपिका थापा पनि कहीँ हुनुहुन्छ भने पहिला पहिला लाइभमा गीत गाउनुहुन्थ्यो। रुद्र गुरुङजीहरू कहीँ हुनुहुन्छ भने उहाँहरू पनि लाइभमा गाउनुहुन्थ्यो। गोवर्धन तिवारी ब्यारेकको साथी सधैँ गाउनुहुन्थ्यो। विष्णु गुरुङ दिदीहरू हुनुहुन्थ्यो। यदि तपाईँहरू हुनुहुन्छ भने त्यो विशाल महर जस्तै लेखिराख्ने, कृष्ण वन जस्तै लेखिराख्ने गर्नुहुन्छ। यहाँहरू सबैलाई हामीले सम्झेका छौँ।
धन्यवाद कृष्ण सर। अब यहाँ आउन पाउँदा खुसी लाग्यो, धेरै वर्षपछि यहाँ आउन पाएँ, खुसी छु। आउन त सधैँभरि मन लाग्छ, तर मेरो छोरी अब म आफू अलि अस्वस्थ भएको कारणले आउन सकिनँ। सम्झना त सधैँ आइरहन्छ, यहाँ आएको, नाचेको, हाँसेको। अब के गर्ने, समयले सधैँभरि एकनास बनाइरहँदो रहेनछ। अनि आज आएँ, खुसी छु। सबैजनालाई मेरो नमस्कार, धन्यवाद।
तपाईँ हाँसेको नाचेको एकदम खुसी भएको देख्दा त यस्तो मान्छेलाई कहिल्यै पिर पर्दैन होला जस्तो लाग्थ्यो है।
होइन, पिर त भगवान्लाई पनि पर्छ सर। अब म त मान्छे हुँ होइन, पिर त किन नपर्नु, तर पिरमा पनि हाँसिराखेकै हुन्छु, धेरै जसो चाहिँ रमाइराखेकै हुन्छु, कोसिस गरिराखेकै छु।
भर्सक पिरमा पनि दुखी नहौँ भन्ने चाहिँ मेरो धारणा हो। अब गर्दा गर्दै कहाँसम्म समयले पुर्याउँछ हेर्दै जाउँ।
हजुरको नाम के हो?
लोकबहादुर रोका, मोरङ जिल्ला, विराट चोक।
घर कहाँ हो? कति वर्षको हुनुभयो?
84।
84को शुभकामना, 84को शुभकामना, लोकबहादुर रोका बुवालाई 84को शुभकामना। बुवालाई 84को शुभकामना।
शुभकामना। आजसम्म बाँचियो, यहाँ आएर यसो हेर्न पाइयो, सबै इष्टमित्रलाई देख्न पाइयो, एकदम राम्रै छ।
दोहोरी कस्तो लाग्यो?
अब हामी त जान्दैनौँ, भन्न अर्काले भनेको ठिकै लागिरहेछ हामीलाई त।
नाम के हो हजुरको?
उषाले मगर।
उषाले जोरले।
जोरले जोरले।
हे कनालायो आज मालिकाको हे दुखै मेरा सुखी मानुस सपना भयो। हे दुखै मेरा सुखी मान्नु सपना भयो। हे जीवन डाङ्ग्यालु जिउ डाङ्ग्या बोल्याको गादो। हे यही देशका ठालु सोझा साझा ठगी खाँदा। हे यही देशका ठालु सोझा साझा ठगी खाँदा। हे कोही नेता चिल्ला कोही नेता भारतमा लाग्या। हे क्या दशा दिन लाग्या जन्म्या भूमि नेपालका। हे क्या दशा दिन लाग्या जन्म्या भूमि नेपालका। हे क्या दशा दिन लाग्या
बाजुरेली नरेन्द्र चन्दाराको यो निकै मिठो आवाज साँच्चै आज गाजो काट्न गएको याद आयो, खर्क गएको याद आयो, भैँसा गुवाला, गाई गुवाला, बाख्रा गुवाला गएको याद आयो। यहाँलाई धेरै धेरै धन्यवाद। बाजुरेली नरेन्द्रले मिठो गीत त गाया, ऐसा मान्छे 2 महिनामा एकपटक त आया। धेरै धेरै धन्यवाद छ। यिनै गीतले हो पहिला पहिलाका आमा बुवाहरूको जिन्दगी बिताउने। यी सुख दुःखका उकालीका सुस्केरा हुन्। इन्द्रेणी कार्यक्रम मेचीका हाकपारे हुन् कि महाकालीका देउडा हुन्, कर्णालीका ठाडीबाकाहरू हुन् कि गण्डकीका कौडाहरू हुन्, तराईका मैथिली भोजपुरी चौधरी हुँदै हिमालका शेर्पा अनि तामाङ सेलो हुँदै हरेक जातिहरूका सिर्जना फक्रने एउटै थलो हो इन्द्रेणी। यहाँ मेची महाकाली हिमाल तराई अनि विश्वभरिका नेपालीलाई जोड्दै प्राणीको हित प्रकृतिको रक्षा नै मानव तीर्थस्थल अनि इन्द्रेणी सुख दुःखको साथी। तपाईँ सबैलाई हार्दिक हार्दिक सम्मान छ। यतिखेर नेपालमा नयाँ सरकारको एउटा सुशासनको व्यग्र प्रतीक्षामा विश्वभरिका जनता छन्। नयाँ सरकारले राम्रो राम्रो काम गरोस्, कोहीलाई प्रतिशोध नगरोस्, बिग्रिएकालाई सपारोस्, सप्रिएकालाई अझ सप्रिने खालको माहौल बनाओस् र देशमा विकासको लहर छाओस्। यी यस्ता भाकाहरू विश्व बजारमा गुन्जिउन्। नरेन्द्र चुन्दाराजी क्या भन्नुहुन्छ, कसो लागेको छ त आज?
इन्द्रेणी परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र इन्द्रेणीका सञ्चालक कृष्ण कँडेल दाजुलाई म धेरै सम्झिन चाहन्छु।
स्वर तम्रो सुनिरहँ जसो केहीमा छैन कमी, क्या न तिमी इन्द्रेणीमा नै आउँदा छौ तमी।
कहिले आउँदो कपाल दुख्ने कहिले कि छाउपडी, कहिले आउँदो कपाल दुख्ने कहिले कि छाउपडी, दिनदिनै मनको धोको गर्दैन कोही पनि, दिनदिनै मनको धोको गर्दैन कोही पनि। अब धेरै नबोली म एउटा शब्द तपाईँको माझमा राख्न चाहन्छु।
हे कहिले ल्याउला चिरी रानी भन्थे ल्याएका दाउरा, हे कहिले चिरी ल्याउला रानी भन्थे ल्याएका दाउरा, कहिले फर्की आउला जन्म्या भूमि मेरी आमा, कहिले फर्की आउला जन्म्या भूमि मेरी आमा। हे आत्मानी खिल भई जन्मका दुःख रे काना, खाने बेला खिल भई पाल्या बेला परेवा भई, खान्या बेला खिल भई पाल्या बेला परेवा भई।
धेरै धेरै धन्यवाद छ। वास्तवमा परदेशमा बसे पनि सहरमा बसे पनि ती सपना पनि आफ्नै घर देखिन्छ, आफ्नै दौतरीहरू देखिन्छ, बचपनको याद आउँछ, गाई भैँसी बाख्रा हेर्न जाँदा मेला पात जाँदाको याद आउँछ। यो नरेन्द्र चुन्दारा भाइलाई हृदयदेखि धन्यवाद छ। फेरि फेरि आउनुहोला।
म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु अनि विशेष गरी कृष्ण कँडेलज्यूलाई पनि म हृदयदेखि नै धन्यवाद दिन्छु। अनि यहाँ मलाई निमन्त्रणा गर्नुहुने मेरो उत्तम सर अनि उहाँ सरहरूलाई म हृदयदेखि नै धन्यवाद दिन्छु। आज चाहिँ म फर्स्ट टाइम हो यहाँ आएको। अनि म चाहिँ एउटा सिरियल खेल्छु, अनि सिरियल खेल्छु नन्द अनि सन्तानको माया मेरो जिन्दगी गरिराखेको छु।
ए
अनि ठुलो फिल्म चाहिँ करिश्मा मानन्धरको बहिनी बनेर बागमतीको रानीमा खेलेछु। जन्मिनु चाहिँ एउटा भुल हो भने हामी कलाकार भएर हरेक सामाजिक सञ्जालको हृदय र ढुकढुकीमा फुल्ने हामी एउटा फुल हो। यो सेतो फुलले चाहिँ साथीको प्रतीकलाई जनाउँछ भने गुलाबको फुलले चाहिँ जीवन साथीलाई पनि जनाउँछ। अनि म सबैजनालाई भन्छु कि मलाई कस कसले मन पराइदिनुहुन्छ, I love you भन्न चाहन्छु।
मलाई कुन फुल दिनुहुन्छ भन्नुहोस् त?
I miss you. Okay, thank you Krishna Kandel.
मलाई कुन फुल दिनुहुन्छ?
म तपाईँलाई दुइटै, किनभने फुल भनेको चाहिँ हृदय।
ल रातो चाहिने मैले युवराजलाई दिएँ होइन, मलाई।
ल धन्यवाद, thank you.
अभिनय गर्नुहोस् त ल, कस्तो गर्नुहुँदो रहेछ?
हिमालको काखबाट बग्दै गरेको सेतो अविरल नदीमा जहाँ हामी पहिलो जन्ममा पौडिने गर्थ्यौँ, अनि हिमालको पारिपट्टि त्यो सगरमाथा हिमालको पारिपट्टि एउटा चिप्लेटी ढुङ्गा थियो, जहाँ हामी त्यहाँ चाहिँ सानामा चिप्लेटी खेल्ने गर्थ्यौँ। अनि त्यो हिमालको काखबाट बग्दै गरेको सेतो अविरल नदी थियो, त्यो नदीमा चाहिँ हामी डुबुल्की मार्ने गर्थ्यौँ। के तिमीले मलाई बिर्स्यौ र? तपाईँहरूले मलाई बिर्सिनु भएको छैन। I miss you, I love you. Okay, thank you.
ए ल ठिक छ, मेरो बुढीलाई भन्नुहोस् न त्यस्तो त, मलाई नभन्नुहोस्।
तपाईँको बुढालाई त मैले I love you भने, नरिसाउनुहोस् है। रायसमलको म गर्लफ्रेन्ड पहिला। मेरो घर चाहिँ सोलुखुम्बु लिखुपिके गाउँपालिका हो। मेरो नाम चाहिँ एलिसा बस्नेत। मै छोरी सुन्दरी कसरी भरौँ पानी, बसी बसी भरौँ भनी घैला भन्दा सानी, उठी उठी भरौँ भनी कम्मर दुख्ने बानी, मै छोरी सुन्दरी।
तपाईँ नाम के हो?
सुभद्रा भट्टराई।
केही छ कुरो?
मलाई असाध्यै इन्द्रेणी आउन रहर लागेको थियो। विदेशमा बस्दाखेरि यस्तो ग्रुपबाट दोहोरी गाइएको थियो, अनि मैले सहयोग पनि पठाएको हो, तर मेरो नाम पनि सुनेको थिएँ मैले। तायो छड्के पानी बेसी कुहिरो झऱ्यो, कतायो छड्के पानी बेसी कुहिरो झऱ्यो, छोरीको जन्म भए नि हजुर छोरो झैँ हिँड्न पर्यो, छोरीको जन्म भए नि हजुर छोरो झैँ हिँड्न पर्यो।
तपाईँ नाम के हो बुवा?
काशीनाथ अधिकारी।
कति वर्षको हुनुभयो?
78।
78 वर्षका काशीनाथ अधिकारी बुवालाई जोरदार ताली दिउँ। को को आउनु भएको छ?
धर्मपत्नी उहाँ भाइ कान्छो।
ए भाइ पनि धर्मपत्नी पनि सबै मिलेर आउनु भएको छ। आमा कस्तो लाग्यो?
राम्रो लाग्यो। कान्छो छोरो पनि आएको छ मेरो।
खै कान्छो छोरो? बुवा पदमलाल अधिकारी, आमा विष्णुमाया, हजुरबा लक्ष्मीनारायण, हजुरआमा रणमाया अधिकारी, कान्छी बुहारी भद्रमाया अधिकारी, बहिनी हिमादेवी, छोरी कमला लगायत सबै पितृको स्वर्गमा बास होस् भन्दै म काशीनाथ अधिकारी र टिकादेवी अधिकारी, सोमनाथ अधिकारी, चेतन अधिकारी, गङ्गा अधिकारी लगायत सम्पूर्ण अधिकारी परिवारका तर्फबाट भगवानले सबैलाई रक्षा गरून् भन्दै इन्द्रेणी सञ्चालक कृष्ण कणेललाई 2000 र 10,000 दुखी गरिबलाई बुवाले यहाँ ल्याउनु भएको छ 12,000। जोरदार ताली। ससुरा बुवा जगन्नाथ र सासु आमा राममाया सबैको स्वर्गमा बास होस्।
विद्या नरको छ रूप भरिलो सम्झ गुप्ती धन। विद्याले सुख भोग मिल्छ सहजै सुध्रिन्छ भित्री मन। विद्या हो परदेशमा हित सख्यौ दरबारमा पुजिने। यस्तो उत्तम रत्न लौ बटुलाई पैसा बिना पाइने।
भक्तपुर कटुन्जे सूर्यविनायक 5 भैरव थानबाट आएको हाम्रो यो जम्मै ग्रुप, हाम्रो कृषि महिला समूह, मोहन बिगाए कृषि महिला समूह। उहाँ आमा सधैँ इन्द्रेणी हेर्ने, इन्द्रेणी जाउँ इन्द्रेणी जाउँ भनेर कराई भएर उहाँले हामी सबैजना, हामी सबै।
आमाको नाम के हो आमा?
चण्डिका ढुङ्गेल।
10,900 छ पितृको नाममा दिनदुखीलाई जोरदार ताली।
ढुङ्गेल परिवारको तर्फबाट।
ढुङ्गेल परिवारको तर्फबाट। देवकी कुइकेल घर कहाँ आमा?
घर मूलपानी।
मूलपानीबाट आउनुभयो, कस्तो लाग्यो?
कस्तो राम्रो लाग्यो। वज्रबाला नि गरिदिए, हामी गरेको थियौँ हजुर।
ए वृद्ध आश्रममा हो?
हो चाहिँ उहाँ नि गएको थियौँ हामी।
इन्द्राणीलाई 2000, 9000 दिनदुखीलाई जोरदार ताली, रु 11,000। हजुरको शुभ नाम?
मेरो लक्ष्मी थापा।
घर कहाँ नि?
हेटौँडा।
हेटौँडाबाट आउनुभयो, कस्तो लाग्यो भन्नुहोस् त?
5 दिन भइसक्यो आएको, यहाँ हेरौँला भेट।
लक्ष्मी थापा हेटौँडा। गौशालाका गाईलाई 3000, बाँदरलाई 2000, इन्द्राणीलाई 3000, अरू सबै दुखी गरिबलाई।
कृष्ण कालेले कृष्ण कालेले संसारलाई भुलायो माया जालाले।
सानो बिडारी हेटौँडै हो?
हेटौँडै हो।
केही भन्ने मन छ?
भन्न त अब के भन्नु, सबै राम्रो हो, सबै ऊ भइरहेछ, हेरिरहेछौँ है, सबै राम्रो हो। त्यही।
हस्। 1000 गौशालालाई, 1000 इन्द्राणीलाई, 3000 दुखी गरिबलाई। लोकबहादुर रोक्का घर बुवा?
विराट चोक।
मोरङको विराट चोक। कतिको रमाइलो लाग्यो त?
रमाइलो छ नि, म रमाइलो लागेर हेर्न आएको उहाँदेखि।
धेरै धन्यवाद। रु 2000 दुखी गरिबलाई दिनुहोला भन्नुभएको छ।
इन्द्रेणी।